प्रमुख अतिथिज्यूबाट आफ्नो सान्दर्भिक मन्तव्य राख्ने पालो रहेको हुँदा म हाम्रा आजका प्रमुख अतिथि हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो धरान 15 नम्बर वडा स्थितको विशाल टोल विकास संस्थाले ऐतिहासिक कार्यक्रम गरिरहेको छ। उक्त कार्यक्रममा सञ्चालन गर्नुहुने टोल विकास संस्थाको सचिवज्यू, यो कार्यक्रमको अध्यक्षता गर्नुहुने टोल विकास संस्थाको अध्यक्ष आदरणीय पूर्व चाहिने सशस्त्र प्रहरीका डिएसपी समाजसेवी दलबहादुर तामाङज्यू, त्यसै गरी डायसमा रहनुभएका अन्य जनप्रतिनिधिज्यूहरू र टोल विकास संस्थाको संस्था विशाल टोलका पदाधिकारी सदस्यज्यूहरू, सहभागी हुनुभएका सम्पूर्ण 299 घरबाट प्रतिनिधिमूलक आउनुभएका आदरणीय टोलवासी महानुभावज्यूहरू, धरान अनलाइन मिडियाका मिडियाकर्मी लगायत सम्पूर्णलाई हार्दिक शुभ बिहानी नमस्कार गरेँ र कार्यक्रम सफलताको शुभकामना सँगसँगै मलाई केही कुरा राख्नु दिनुभएकोमा यहाँहरूलाई सबैलाई हार्दिक धन्यवाद छ। मन्तव्य दिनको लागि होइन, गर्न र हुनको लागि हुन्छ। त्यो सिद्धान्तमा पेरिफेरीमा रहेर मैले केही राख्नै पर्ने कुरा मात्र राख्नु अनुमति चाहन्छु। हाम्रो वडामा 40वटा टोल विकास संस्था रहेको छ, जसमध्ये निष्क्रिय छैन। कोही कोही कता कता के हुनसक्छ खोज्छ, तर हामी त्यहाँ संलग्न प्रत्यक्ष चाहिँ नि भेटेर संलग्न भएर त्यसलाई सक्रिय हुने क्रममा अगाडि बढाएका छौँ। अरूले के गर्यो भन्दा पनि हामी के गर्दैछौँ भन्ने कुरामा नेपालको संविधान अनुसार अहिले सुशासनयुक्त सेवा प्रवाह गर्ने अवसर हो। अब अहिले त्यसमा 74 पछाडि 9 वर्षको रनिङ कुदिरहेको छ। अब एक वर्षको बजेट बनाउनु बाँकी हामीले छ। यो अवस्था छ, लगभग सकिन्छ होला छिटै। सबै हाम्रो 15 नम्बर वडाका उपभोक्ता, टोल विकास संस्था, राजनीतिकर्मी, सामाजिक संस्था, धार्मिक संस्थाका अग्रज र त्यहाँ रहनुभएका आदरणीय व्यक्तित्वहरूले प्रार्थना गर्नुहोला, बजेट विवादरहित ढङ्गले सकेर छिटो धरानको उज्यालोतर्फ उन्मुख हुनुहोस् भन्ने प्रार्थना गर्नुहोला। हामी रस्साकसी गरेर लडाइँ गरेर केही पनि पाउँदैन। हाम्रो गन्तव्य भनेको जनता काम गर्नु आएको हो। 5 वर्ष ग्यारेन्टीमा टिकट भोट माग्दा यसो हात जोडेर नमस्कार गरेर आएको थियौँ। नमस्कार गरिरहनुपर्छ। हाम्रो सबै अब त्यो नमस्कार गरेर तपाईँले दिएको काम समय अवधि सकिन आँट्यो। अब 19 महिना बाँकी छ। त्यो टाइममा चुनाव भयो भने त्यो पछाडि हामी कहाँ हुन्छौँ भने तपाईँ जस्तै हुन्छ। फेरि हामीले कसलाई मत दिने, हामी त्यहाँ खबरदार गर्न जान्छौँ। त्यही कारण संविधान त हामीले यो वडामा काम गर्ने क्रममा 40वटा टोल विकास संस्थाहरूलाई समन्वयकारी भूमिका निर्वाह गर्दै कार्यविधिका अनुसार काम गर्ने क्रममा तलमाथि केही हुन गएको हुनसक्छ, तथापि त्यसलाई मेन्टेन्स गर्दै त्यसलाई केही चाहिँ व्यवस्थापन गर्दै अगाडि बढ्ने क्रममा छौँ। जन्मेर कोही सिकेर आइँदैन, त्यो काम गर्दै गएपछि जन्मेर बिस्तारै लुगा लाउँदै सिक्दै सिक्दै गए ठुलो हुने त्यो गन्तव्यमा पुग्ने हुन्छ। हाम्रो पनि त्यही यात्रा हो। मलाई 74 सालबाट वडाध्यक्षको जिम्मा तपाईँले दिनुभएको छ। यी बाटाघाटाहरू के भएका थिए, के हुँदैछन्, कस्ता हुँदैछन्, यो हामीले भनिरहनु पर्दैन। अहिलेको युग भनेको कुशासन युगबाट ठ्याक्कै छलाङ मारेर सुशासनयुक्त युग छ। त्यो सुशासनको युगमा अघि सदस्यज्यूले भन्नुभएको जस्तो सुशासनको युगलाई सफल पार्न टोल विकास संस्था पहिलो स्टेप हो। के हो टोल विकास संस्था? म त राजनीति पार्टीको केन्द्रीय नेता र राजनीति पार्टीको केन्द्रीय पदाधिकारी, म पहुँच्छ भन्ने गफ गाफ हिजो कुशासनमा हुन्थ्यो, अहिले सुशासनमा हुँदैन। अब अहिले जनप्रतिनिधि हामी छौँ 5जना, तपाईँहरूले पठाएको वडाको जनप्रतिनिधि। उपमहानगरपालिकामा जम्मा जम्मी कार्यकारी चुनावबाट पठाएको 20वटा वडा अध्यक्ष, संविधानले दिएको कार्यकारी दुईवटा मेरो 22जना हो। अनि कार्यपालिका सदस्य हुन्छ, उनीहरूको काम कर्तव्य अधिकार संविधानले व्यवस्था गरेको छ। वडा सदस्य हुन्छ, उसको व्यवस्था आफ्नै संविधानले गरेको व्यवस्थापन हुन्छ। कार्यकारी 22जनाले गर्ने क्रममा प्रत्यक्ष सुशासनको सिद्धान्त अनुसार जोडिने भनेको टोल विकास संस्थाहरू त्यहाँ कहीँ कहीँ कुनै वार्डमा यो टोल विकास संस्था किन गरेको हो, बेकारमा वडा सदस्य काम टसल पनि कहीँ सुनिएको छ। अनि कुनै कुनै वडामा त्यो टोल विकास संस्था नराख्दा हुने भन्ने पनि छ अरे। त्यो चाहिँ कुशासनको सपना देख्ने मान्छेहरूमा त्यस्तो जनप्रतिनिधि त्यस्ता हुन्छ। सुशासनमा अघि सदस्यले भन्नुभएको जस्तो हामी संविधान अगाडि राखेर कसैले भनेको बोकेकोले शिकार मर्दैन। हामीले संविधान पढ्ने, पढेर यहाँ लाउने, कसैले डायरीमा नोट गर्ने नभए दिमागमा नोट गरेर अनि अगाडि बढ्ने, त्यो काम गर्दा पास हुँदो रहेछ। होइन भने चिट चोरेर पास गर्ने विद्यार्थी यसरी राम्रो हुन्छ, पछि सुलिफ्यात हुन्छ। अन्तिममा उसले कार्यकारी पोस्ट पाउँदा अनि आत्तिन्छ, मात्तिन्छ, कहाँ के हो के हो। पास हुँदा चिट चोरेर पास हुन्छ, तर ठ्याक्कै अवसर परेर चाहिँ नि कहीँ कार्यकारी भेट्यो भने चिली फर्किन्छ। त्यसो हुँदा जनप्रतिनिधि चाहे नगर प्रमुख, गाविस अध्यक्ष, चाहे प्रधानमन्त्री किन नहोस्, ऊ विद्यार्थी हो, पढ्ने क्रममा छ। संविधान पढ्ने धेरै पढ्नु पर्दैन, संविधान पढ्ने हामीले स्थानीय सरकार सञ्चालन ऐन पढ्ने काफी। तपाईँ टोल विकास संस्थाले एउटा कार्यविधि 1 देखि 14 दफा नम्बरको सम्मको कार्यविधि पढ्ने। अब भोलि संशोधन हुँदै जान्छ, अलिक बढ्दै जाला पेजहरू, पानाहरू। त्यसो हुँदा सुशासनयुक्त अहिलेको सेवा प्रवाह सफल पार्ने यहाँहरू अग्रस्थानमा हुनुहुन्छ। के विषयमा भन्दा मैले उहाँले भनेको कुरा अघि तपाईँले सुन्नुभएको छ, ठ्याक्कै त्यही हो। त्यसो हुने क्रममा हाम्रो वडामा 40वटा टोल विकास संस्था सञ्चालनमा रहेकोमा हामी के गर्दैछौँ, अरूले के गर्छौँ अरू कुद्दैनौँ। नगरपालिकाको सामाजिक विकास महाशाखा के गर्छ हामी त्यो कुद्दैनौँ। हामीले गलत गऱ्यौँ भने त्यहाँबाट परिपत्र आउँछ, त्यो हामीले मान्नुपर्छ। अनि 9वटा महाशाखाभित्र एउटा सामाजिक विकास महाशाखा त्योसँग जोडिएको हुन्छ। त्यसो हुँदा हामी वडा जनप्रतिनिधिले काम गर्ने काम के गर्दैछौँ, गलत गर्दैछौँ कि ठिक गर्दैछौँ भनेको अरूसँग कम्पेयर गर्दैनौँ। हामी आफै काम गर्छौँ। हामी के गर्छौँ भने पढेर गर्छौँ। नेपालको संविधानको अनुसूची 8 तल दिँदा 1 देखि 22वटा अधिकार तल दिँदा कति धेरै अधिकार छ मेरी आमै, त्यो सबै अधिकार कार्यान्वयन गर्ने भने धरान फुलै फुलको सहर भने जस्तै हिजो एकताका सङ्क्रमणकालमा धरान फुलको सहर भनेर हरेक फुल घरमा फुलको गमला राख्ने एउटा ल्याएको थियो चुनाव नहुँदा, तर त्यो ल्याए सकियो, फुल त छ। अहिलेको जनप्रतिनिधिले नेपालको संविधानको अनुसूची 8 चाहिँ पढेर ठ्याक्कै मेयर उपमेयर वडा अध्यक्ष कार्यकारी सदस्य वडा सदस्यले पढ्ने बित्तिकै काफी छ। मेरो पालिका आत्मनिर्भर कसरी बने, कस्तो बनाउने भने त्यो पढ्नुपर्छ। त्यत्तिकै मेयर हुने, त्यत्तिकै उपमेयर हुने, अनि के के काम गर्ने अधिकार छ, कापा सदस्य त्यत्तिकै हुने, वडा त्यत्तिकै भनेर हुँदैन। अब अहिले जोखिम कसलाई छ भन्दा वडा अध्यक्षलाई जोखिम छ। कतिखेर जेल जान्छ, काम गर्ने अवसर हिजो संविधानले 36वटा दिएको थियो, अहिले थपेर 100-150 पुगिसक्यो। कतिखेर जेल जाने, त्यो पहिलो स्टेप जेल जाने वडा अध्यक्ष। हिजो मेयरहरू जेल जान्थे, गाविस अध्यक्ष जान्थे, आज जाँदैन। उनीहरू त सरकार प्रमुख, उहाँहरू उपमेयरहरू न्यायाधीश। धरानको न्यायालय कस्तो बनाउने त्यो संविधानले मार्ग प्रशस्त गरिरहेको छ। धरानको सुशासन कस्तो हुने भन्ने कुरा नगर प्रमुखले अधिकार दिएको छ। वडाको जनतालाई सुशासनयुक्त सेवा प्रवाह गरेर अवसर र चुनौतीसँग लड्दै त्यो सामना गर्दै अगाडि बढ्ने काम वडा अध्यक्षले दिएको छ। कसैको अधिकार कसैले खोज्नै पाउँदैन, संविधानमा टक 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 भागबन्डा गरिरहेको हुन्छ, त्यो अनुसार हामी काम गर्दैछौँ। सदस्यहरूको त्यही हो। त्यसो हुँदा टोल विकास संस्थामा किन बस्ने भन्दाखेरि पछि पछि हेर्दै जानुहोस्। अहिले बाटा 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 पैसा यता यो कुरा आयो, यो त्यो त्यो भनिन्छ। अब बाटा बनिसक्छ। अहिले 8 वर्ष कटेर 9 वर्षको बजेट बन्दैछ। धरानका बाटाहरू कस्ता छन्, यो कस्ता थिए, त्यता पनि हेरौँ, धेरैतिर नहेरौँ, यतातिर नहेरौँ। यो अगाडिका बाटा कस्ता थिए, कसको परिकल्पना, कसको योगदान छ, कसरी बन्यो, कस्तो थियो बाटो, त्यतातिर जाउँ न, त्यसलाई एकछिन बसेर मनन गरौँ। त्यत्रा बाटा बन्ने यस्तो नसोचेको काम बन्यो भने धरानका बाटाहरू, 15 नम्बर वार्डका बाटाहरू जहाँ स्याल मात्रै कुद्थे त्यो बाटो थिएन, त्यो बाटो आज यो खोरिया बस्तीबाट म त्यो काठे पुल पुग्नलाई बाटो बन्यो नि, कसको कल्पना? एउटा वडा नम्बर 15 वासी जनप्रतिनिधिको पहिलो कार्यकालको वडा अध्यक्ष नरेश ईवारम लगायतका टिमले अगाडि सारेको परियोजना सोचेपछि गर्ने हो, गर्दा गर्न सकिन्छ, तर मुख धेरै चलाएर विरोध गरेर केही पनि सफल हुँदैन। काम गर्न दिएपछि काम गर्नु गर्छौँ, हजुर तपाईँलाई भोट माग्नु हात ढोकेर आएपछि काम गर्नुपर्छ। कसको काम? जनताको काम हुनुपर्छ।
त्यसो हुँदा अबको बजेट यो 10 वर्षको यात्रामा अब हामी यो पल्ट बजेट लगभग 80-40वटा बाटो बनाउने प्लानमा छौँ, स्वीकृति भएर आयो खण्डमा। अर्कोपल्ट 40वटा बनायौँ भने मात्र 80वटा बाटो र अगाडि हामीले बनाएका बाटाहरू 3 वर्षमा बनाएका बाटा बन्नु पनि 120वटा, लगभग लगभग 80वटा बने, झन्डै 150 बाटो बनाउँछौँ हामी। योभन्दा अघिल्लो 5 वर्ष कार्यकालमा 170वटा बाटो बनायौँ। 160 र 170 कति भयो? 600वटा बाटो बन्नुपर्नेमा हामीले 350को हाराहारी बाटो बनाएका छौँ। अरू बाटो कसले बनाउने? अनि 10 वर्षको कार्यकालमा स्वीकृति बजेटबाट र सङ्घ र प्रदेशबाट आएका बजेटबाट यति बाटो बन्यो भने अब अर्को कार्यकालमा आउने वडा अध्यक्ष के उपरफुटीलाई हावा खाएर बस्ने हो त? बजेट कहाँ लाउने? घरमा लानु पाउँदैन। स्वीकृति भएको बजेट त अब कहाँ जाने भन्दा बाटो सकिए भने सौन्दर्यकरणमा जाने हो। कहाँ जाने, कोबाट जाने? टोल विकास संस्था अत्यन्तै सक्षम भएर जान्छ। वडा अध्यक्ष सदस्य त हिजो पञ्चायतकालमा ऊ नसस थिए, नगरसभा सदस्य थियो, त्यसलाई ठ्याक्कै अहिले गएर ल्याएर तान्दै ल्याएर अहिले प्रजातन्त्रमा त्यही थियो। अनि यो गणतन्त्रको युगमा पनि नससलाई अहिले चाहिँ वडा सदस्य नगरसभा सदस्य भनेर अहिले सम्बोधन भएर आएको छ। 5जनाको 5जनै त्यो पञ्चायतकालदेखि अहिले कार्यकारी, हिजो हावादारी। त्यसो हुँदा अबको बजेट अब 5 वर्ष यो पछाडि 84 पछाडिको 5 वर्षमा केही फुलफिल गरिसक्छ हामीले छुटेका कामहरू। बाटो जति सक्यो भन्ने हुन्छ। यो बनाउने यो भत्केका रिपेयर गरेको वडाबाट हुँदैन, सङ्घीय बजेट आउँछ, सडक बोर्डको पैसा आउँछ त्यहाँ। हामीले वडाको नगरपालिकाको पैसा माग्दा पाइँदैन। तर नयाँ बनाउने बाटो बनिसकिसकेपछि अब बजेट कहाँ जान्छ भन्दा टोल विकास संस्थामा जान्छ। टोल विकास संस्थाले अघि यहाँ कुरा उठाएको छ, के बनाउने, डिजिटल बोर्ड बनाउने, के बनाउने, उहाँ चाहिने सिसी क्यामेरा राख्ने, के बनाउने, सौन्दर्य गराउने, बाटाको छेउछेउमा फुलको गमला राख्ने, फुलै फुल बनाइदिने, त्यो पैसा भोलि कहाँ जान्छ भन्दा अब टोल विकास संस्थामा जान्छ। अहिले जन्मियो टोल विकास संस्था जन्मिएको 75 साल जेठ 1 गते, अब अहिले मात्रै कति साल कुद्दैछ, 82 साल, 84मा सकिन्छ हाम्रो कार्यकाल। त्यस पछाडि अनि बजेट टोल विकास संस्थाको बनाएको रूप र त्यो बाटोबाट हिँड्छ। त्यस कारण अहिले टोल विकास संस्थामा पनि बजेटै बजेट भन्दा हामीले चाहिँ धरानका 20वटा वार्डमा कसले कति गर्यो भन्दा हामी खोज्दैनौँ, तर हाम्रो वार्डमा 80-81बाटै 7,500को दरले बजेट टोल विकास संस्थालाई कपी किन्ने, पानी किन्ने अनि यसो के ब्यानर किन्ने पैसा भनेर गोजीको नलाउँ भनेर सुरु गऱ्यौँ। अहिले पनि त्यही ल्याएको छौँ। अब अर्को साल अलिक बजेट के हुन्छ, 10,000 बनाउनुपर्छ भन्ने प्रस्ताव आएको छ। अब टोल विकास संस्था पनि 40वटाबाट दुईवटा बढ्दैछ तुरुन्तै। कहाँ कहाँ बढ्दैछ भनेर भने वडा कार्यकारी वडा अध्यक्ष भएको हुँदा वडामा आएका छ, पछि वडा सदस्य सल्लाह गरौँला। दुईवटा टोल विकास संस्था बढ्दैछ, बढ्ने नै हो त्यहाँ, कसैले नबढाउँ भने हुँदैन, बढ्छ। त्यसो हुँदा 42वटाको हाराहारी अब हामी जाने जाने बेलामा टोल विकास संस्था बन्छ र टोल विकास संस्थाबाट सबै काम त्यहाँबाट हुन्छ। सेल्फ सर्भिस म्यानेजमेन्ट, अब जनप्रतिनिधि सफल हुने कि कुन पार्टीबाट कसको भन्ने हुँदैन। अब 79को निर्वाचनमा थाहा पाइयो, नेकपा एमालेको जनता गड्ड डड्ड बाटोमा हिँड्छ, भात मासु खाइरहेछ, खाजा खाइरहेछ, पानी खाइरहेछ, भोट चाहिँ लौरोमा गएको छ। देखियो नि हामीले। हामी नेपालमा पढेर, अङ्ग्रेजी पढेर, हामी नेपाल पढेर अनि अमेरिका र जापान, जर्मन अनि फ्रान्स जान खोज्छौँ, अनि अस्ट्रेलिया जान खोज्छौँ। त्यहाँको सुशासन के छ? जनता बाटोमा हिँडाएर भात मासु खुवाएर भोट माग्दैन त्यहाँ, त्यो विकसित गणराज्यमा। आज गणराज्य नेपालमा प्र्याक्टिस भएको 8 वर्षको यात्रा छ। भर्खर 8 वर्षको नानी कस्तो आमालाई थाहा हुन्छ। 8 वर्षमा म कत्रो थिएँ, मर्छु कि बाँच्छु, मेरो आमालाई के मरे पनि हुन्थ्यो भन्ने हुन्थ्यो, वा बाँचे हुन्थ्यो भन्ने हुन्थ्यो। पहाडमा जन्मेको मान्छे। गणराज्यको प्र्याक्टिसहरू भनेको अब बाटामा मान्छे हिँडाएर मेरो पार्टीको टाउको यति छ, मेरो पार्टीको यति छ, मेरो पार्टीमा यत्रो यत्रो अग्ला अग्ला छन्, मोटा मोटा छन्, मेरो पार्टीमा धेरै भाषण गर्ने छन्, खुरापाती छ भन्ने दिन गयो। अब के आयो भन्दाखेरि 79को निर्वाचनमा कुरा गर्ने कुरौटी कुद्दै गर्छ, अनि भोट हाल्ने चाहिँ इमान्दार मान्छेले ठ्याक्कै सल्लाह भइसक्दो रहेछ, कसले थियो फल्ला थियो। कपडा छान, त्यो दबाई खाँदाखेरि छानेर खाइन्छ नि कपडामा चट्टै, साह्रै मसिनो खायो भने तिन कपडाले दुई खेप दुईवटा बनाएर खायो, अलिक निल्नु सकिन्छ भने एकपल्ट मात्रै हो त्यो खान्छ। त्यसो हुँदा अब राजनीतिक पार्टीको टोल कमिटीहरूको दिनहरू गए जस्तो लाग्यो मलाई। यो 75 सालमा टोल विकास संस्था घोषणा हुँदा नगरौँ भन्ने राजनीतिक दलहरूको सल्लाह थियो। इटलीमा अघिल्लो पल्टै भएको थियो, धेरै अगाडि। धरानमा चाहिँ बल्ल बल्ल भयो, किनभने धरानमा संयन्त्रले चलाएको थियो नगरपालिका पहिला चुनाव नहुँदा। संयन्त्र 11-12वटा पार्टी थिए। अनि म 68देखि 70सम्म यो वडा नागरिक मञ्चको संयोजक चुनावबाटै जितेर आएको, राजनीतिक दलबाट चुनावबाट जितेर आएँ, 2 वर्ष गरेँ। त्यो मलाई भोगै थाहा थियो। धरानलाई चाहिँ भर्सक चाहिँ नि टोल विकास संस्था गठन नगर्ने भन्नेमा थियो। इटरीतिर झल्किसकेको थियो, अरूतिर झल्किसकेको थियो। टोल विकास संस्था अहिले आएर सञ्चालन हुँदाखेरि अब राजनीतिक पार्टीको टोल कमिटीहरू चाहिँ को बनाउने टोल विकास संस्थामा छ। उदाहरण 40वटा टोल विकास संस्थामा राजनीतिक पार्टीको टोल कमिटीको टोल विकास संस्थाको अध्यक्ष सचिवहरू कुन पार्टीको छ त्यो हेर्ने हो। त्यहाँ जो पुग्छ इमान्दार पुग्छ, त्यो त पैसा सहितको हुन्छ। सरकारको संरचना यो टोल विकास संस्था। राजनीतिक पार्टी भनेको राजनीति गर्ने संस्थाको टोल कमिटी हुन्छ, फरक फरक हुन्छ। हाम्रो पार्टीको विधानले पनि के भन्छ भन्दाखेरि दशौं राष्ट्रिय महाधिवेशनले पास गरेको नेकपा एमालेको विधानले चाहिँ टोल विकास संस्थासँग समन्वय गर्ने भन्ने अधिकार चाहिँ एउटा दफा कतिमा लेखिएको छ। नेकपा एमाले त्यो ढङ्गले यो टोल विकास संस्था बनाएको छैन। मैले कहीँ पनि तपाईँहरूको पुनर्गठन गठन हुँदाखेरि म हाबी गर्दिनँ, दलबहादुर सर कुन पार्टीको भयो कहिले सोधेकै छैन मैले। कुद्नुहुन्छ उहाँ। समाजमा जो अगाडि बढ्छ, जो इमान्दार सहभागी भएर सक्रिय इमान्दार जवाबदेही जो बन्छ ऊ हुन्छ टोल विकास संस्थाको अध्यक्ष। अध्यक्ष भनेको कार्यकारी हुन्छ त्यहाँ। त्यसो हुँदा अबको चुनावहरू प्र्याक्टिसहरू 79मा देखियो। अब 84मा मेरो पार्टीको यतिवटा टोल कमिटी छ, यस्तो छ, हाम्रोमा नेता ठुला ठुला राम्रा छन्, भाषण गर्ने हो, त्यसको दशा लागिरहेको छ। दशा लाग्यो, 79देखि दशा लाग्यो। अब त सहभागी जुनै पनि टोल विकास संस्था होस्, जनप्रतिनिधि होस्, चाहे कुनै सामाजिक संस्था होस्, सहभागी हुने, सक्रिय हुने, इमान्दार हुने अनि जवाबदेही हुने, चारवटा सूत्र ठ्याक्कै पुरा गर्नु। पहिला कुशासन युगमा चाहिँ अलिक मोटो पैसा ठुलो घर भएका अलिक पैसावाला यसो माल खुवाइहाल्ने मान्छेले त्यसको पछि लाग्थ्यो। अब त्यो हुँदैन। दिन्छ खानु खाइदिने, दिमाग आफ्नो प्रयोग गर्ने। त्यसो हुँदा गणराज्य अमेरिका जान हाम्रो छोराहरू उन्मुख छन्। मेरो छोरी क्यानाडामा छ, मेरो छोरा अस्ट्रेलिया जान तयार छ। किन जानु खोज्छ त्यहाँको गणराज्य? आज अस्ट्रेलियामा किन नारो जुलुस लाउँछ युवाहरूले, अमेरिकामा किन लाउँछ भन्दाखेरि नेपालको गतिविधि देखिएको छ। कुशासन र सुशासन कुन शासनलाई टेक गरिरहेका छन्। हामी त बाध्यकारी छौँ, हामी पुरानो पार्टी, म मरिन्जेल यो पार्टीमा बसिरहन्छु भन्ने हुन्छ त्याग तपस्या। अब छोरा त मैले पढेको होला 12 कक्षा, मेरो छोराले मास्टर डिग्री गरिसक्यो। अनि कहाँ मास्टर डिग्री, कहाँ 12 कक्षा, कहाँ धरती आकाश। त्यसो हुँदा अबको दिन टोल विकास संस्थाको दिनहरू हुन्छ। नगर प्रमुखज्यू अहिले आउनु भएको छ, 75मा नगर प्रमुखज्यू चाहिने कार्यवाहक हुनुहुन्थ्यो। अनि त्यसलाई कार्यान्वयन गर्न 76बाट 78सम्म एउटा नगर प्रमुख, 79बाट अब 84 83सम्म एउटा नगर प्रमुख, अबको 84 पछाडिमा आउने मेयर चाहिँ यस्तो डाइनामिक होस्, नेपालको संविधान पढेको, अनुसूची 1 देखि 22 अधिकार तल भएको, धरानको संरचना कस्तो बनाउने, धरानको जनजाति आदिवासीलाई के गर्ने, अनि धार्मिक संस्थालाई के गर्ने, नेपालको संविधान अनुसार चारवटा कुरामा चारवटा सूत्रमा ठ्याक्कै बाँधिएको संविधान छ। बहुजातीय, बहुजात, सबै जात जाति, बहुभाषा, त्यो जात जातिले बोल्ने भाषा, बहुधार्मिक, त्यसले मान्ने धर्म र बहुसांस्कृतिक, त्यसले मनाउने चाडपर्व भनेको चारवटा सूत्रमा आधारित संविधान बनेको छ। एकल जात, एकल पहिचान, एकल सोच, एकल मानवको दिनहरू अब हिजो एकात्मक काल कुशासनमा थियो, अब सुशासनमा हुँदैन भनेर संविधान बनेको हुँदा त्यसलाई अध्ययन गरेर जाने मानव नेतृत्वलाई हामीले छान्नुपर्छ। त्यस्तो नेतृत्व जाँदाखेरि धरान अहिले पनि राम्रै छ, हिजो पनि राम्रै थियो, अझ राम्रो भएर जान्छ। राम्रो बनाउन तपाईँ हाम्रो हातमा छ। तर जात विशेषले, पार्टी विशेषले, धर्म विशेषले, संस्कार संस्कृति विशेषले मात्रै रोजियो भने दुर्घटना भएकै भन्छ। घर चाहिँ कहाँ भन्दा धरान। आज धरान बजेट नबनिँदाखेरि नेपालको 753 तहमा 23वटा तहमा धरान देखिएको छ, ठिक ठिक हल्लिँदैछ। घर कहाँ भन्दा धरान भन्दा भोट यसो गर्नुपर्ने दिन आएको छ। त्यो अहिले आइरहेछ। 21वटा मन्त्रालयको मूल्याङ्कनमा सामान्य प्रशासन, सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको यो एउटा स्थानीय तह नेपालको 753 तह हो, 7वटा प्रदेश हो। तर धरान हामी के गर्दैछौँ भन्दाखेरि हामी रस्साकसीमा छौँ, खालि यसो गर्ने, म ठुलो, म अग्लो, म मोटो, म जान्ने, ऊ नजान्ने।
त्यसो चल्छ। परिणाम अहिले रिजल्ट के आउँछ? रिजल्ट आएको आउँदैछ धरान कालो, बजेट पास हुँदैन। अघि अब सचिव उद्घोषकज्यूले भन्नुभयो बजेट कहाँ कहाँ के के हो। म त प्रार्थना गर्दैछु बजेट पास होस्। म दुईवटा कार्यपालिका बैठकमा गइनँ, म जाँदिनँ, किनभने धरानलाई बजेटको आवश्यक छ। धरान कालोबाट हट्नुपर्छ। यहाँ पुरै चाहिँ तपाईँ प्रतिशोध गर्नु हुँदैन। हामी जनता काम गर्नु गएको त्यहाँ, अनि हामीलाई तपाईँले पठाइदिएको 1,50,000 भन्दा माथि जनताले हामीले त्यहाँ पठाएर गएको 22वटा कार्यकारी जिम्मेवारी मान्छेले रस्साकसी गरेर हुन्छ। त्यो यसो गर्दा एउटा ठाडो आएको छ, यसले आफूलाई देखाएको हुन्छ, यसले कसलाई 84मा खबरदार भनेको छ मलाई, यसो गर्नु हुँदैन। अहिले यस्तोको कारणले धरान अन्धकार छ। धरान त मेरो मात्रै धरान 15 होइन नि, म जस्तो 29,999जना तपाईँहरू परमा चाहिँ म एउटा हो। अनि मैले ठुलो गफ गरे हुन्छ। त्यसो हुँदा धरानको बजेट बन्नुपर्छ, बन्ने क्रममा अगाडि बढेको छ, छिटो बनोस्। हरेक टोल विकास संस्थाको डेलिगेसन जानुपर्छ। अब म त भन्छु 15 नम्बरको डेलिगेसन टोल विकास संस्थाको 40वटा टिएलओ अध्यक्षहरू जानुहोस्, कसको कारणले बजेट रोकिएको छ भनेर ठाडो मामला उठाउनुहोस् त्यहाँ। तपाईँहरू कुनै पार्टीको होइन, टोल विकास संस्था सरकारको संस्था हो, तपाईँहरू उठाउनुहोस् कुरा गरेर। किन बजेट बन्दैन, कसको कारणले? नरेश शिवरामको कारणले हो भनेर भन्ने कुरा आयो भने मलाई भन्नु, मलाई उभ्याउनु त्यहाँ ल्याएर भानुचोकमा ल्याएर बोलाउनु मलाई। मेरो कारणले बजेट बनेर म तपाईँहरूसँग सार्वजनिक रूपले माफ माग्न सक्छु, तर के कारणले माफ माग्नु सक्छु, कसो म त्यहाँ भन्छु पनि यसको कारणले बजेट नबनेको भनिदिन्छु म, स्वीकार्नु पर्छ। अनि वडा अध्यक्षलाई बजेट आएन भन्ने, जनप्रतिनिधिले बजेट आएन भने कसले चाहिँ त्यहाँ ढोका बन्द गर्दैछ? ढोका चाहिँ टोल विकास संस्था अध्यक्षज्यूहरू हामीभन्दा पढेका हुनुहुन्छ, हामीभन्दा अनुभव हुनुहुन्छ। पोस्ट नै हामीलाई चुनावमा संविधानले अध्यक्ष जिम्मा दिएको, तपाईँहरू पनि पहिलो टोलका चाहिँ नि अभिभावक हुनुभएकोले हुँदा त्यतातिर आउनुहोस्, बजेट बन्छ। बजेट बनेपछि यहाँहरूले टोल टोलबाट पठाएका बाटाहरू बन्छ। यतिसम्म विडम्बना हेर्नु, स्थानीय जनप्रतिनिधि गएर बाटा भौतिक पूर्वाधार लक्षितको पैसा कहाँ कहाँ खर्च गर्ने भनेर लेखेको हुन्छ, त्योसम्म गर्नु पाइएको छैन। अब भरे राति बजेट पास हुन्छ कि भोलि हुन्छ अनि कुरो त्यो प्र्याक्टिस अगाडि नै निवेदन आएको छ, टोल विकास संस्थाको सिफारिस आएको छ, बैठक बसेर दिनुभएको छ, यो बाटो बनाउनुपर्छ भनेर दिनुभएको छ, त्यसलाई ठ्याक्कै टेक गरेको छ। त्यसो हुँदा कहीँ विभेद नगरी जाउँ हाम्रो वार्डमा भन्ने हाम्रो वार्डको कुरा अगाडि बढेका छौँ। अर्को चाहिँ यो अघि मैले ऐतिहासिक किन भने धरान नगरपालिकाको 200वटा टोल विकास संस्था छ अरे, म जान्दैन, हाम्रोमा 40वटा छ, कुनै वार्डमा 42वटा छ, अरूको कुरा खोज्दैनौँ। हामी के गर्दैछौँ, धरान महानगरपालिकाको सामाजिक शाखा के गर्दैछ त्यो हामी जान्दैनौँ। हाम्रो वार्ड के गर्छ? हाम्रो वार्डले अहिले नयाँ काम गर्दैछ। हाम्रो वार्डले यो वार्डमा जनसङ्ख्या कति छ, राष्ट्रिय जनगणना 2078ले निकालेको रिजल्ट अनुसार भन्दा फरक बढेको छ, घटेको छ, यकिन निकाल्न हामीले टोल विकास संस्थालाई जिम्मा दिएर एक वर्षमा सकियो। एक वर्ष सकिँदाखेरि राष्ट्रिय जनगणनाले के गर्छ भने घर कसको, यसको, कतिजना यतिजना, विदेशमा कति यति, यस्तै यस्तै मात्रै हो। तर हामीले चाहिँ 18 वर्षभन्दा मुनिका बालक बालिका कति, 18 वर्षभन्दा माथिका वयस्क कति, ज्येष्ठ नागरिक 60भन्दा माथिका कति, 68भन्दा माथिका कति, 70देखि माथिको, यो लेयर लेयरको अभिलेख निकालेर ज्येष्ठ नागरिक, अपाङ्ग कति, विदेशमा काम गर्ने कति, एकल महिला कति र जात जाति कति, घर सङ्ख्या कति, यकिन गर्नलाई हामीले तयारी गऱ्यौँ। हामी आफै टोल विकास संस्थासँग सल्लाह गऱ्यौँ, गरौँ भन्ने आँट गर्नुभयो उहाँहरूले। आफ्नो गोजीको खर्च गरेर टोल विकास संस्थाले प्रोफाइल तयार गर्नुभएको छ। त्यो प्रोफाइल डिजिटल क्यामेरा त डिजिटल बोर्ड त जहाँसुकै छ, प्ल्याक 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 बल्छ। त्यो डिजिटल बोर्डमा के छ भन्दाखेरि कुनै कुनै वडा कार्यालयमा आम्दानी यति अनि भोट लिस्ट यति भन्ने मात्रै छ। तर हामी चाहिँ फरक राख्दैछौँ। हाम्रो दिमागले कसैले हामीलाई यो महाशाखाले अराएको पनि होइन, मन्त्रालयले अराएको होइन, तर अधिकार चाहिँ संविधानले दिएको अधिकार तल हामी काम गर्दैछौँ। त्यो चाहिँ काममा ऐतिहासिक भनेको तेस्रो यो पहिलो पिण्डेश्वरी चोकमा डिजिटल बोर्ड यो स्थापना भयो, दोस्रो श्याम चोकमा, तेस्रो विशाल चोकमा। यो अब अन्य अगाडि बढिरहेको छ, गर्ने क्रम जारी छ। पैसाको खाँचो हुन्छ। अघि सचिव कार्यक्रम सञ्चालकले भन्नुभयो यो वडाको बजेट सपनामै छ, कालो छ, अघि भनिसकेँ, सेतो हुँदाखेरि हेरौँला, अनि बोर्ड बसिसक्यो, बासी भइसक्छ, गर्ने नगर्ने सूत्रमा हुन्छ। तर अरूले सबैले आफै टोलवासी आत्मनिर्भरताको सिद्धान्त अनुसार पैसा उठाएर अघि 51,000 कति खर्च भन्ने भयो, तपाईँहरू आत्मनिर्भर आवश्यक छ। यहाँ बोर्ड राख्ने, बोर्ड चाहिँ के राख्ने भने विशाल टोल विकास संस्था मात्रै राखेर हुन्छ, त्यो त टोल विकास संस्थामा लेखेको छ। तर डिजिटल बोर्डमा चाहिँ ठ्याक्कै यो टोलमा सबभन्दा बढी सङ्ख्या कसको छ? 299 घरमा राईको बढी छ, एक नम्बर राई आउँछ, टक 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 त्यहाँ निक्लिन्छ। अनि राईको पनि 18 वर्षभन्दा मुनिका कति, ज्येष्ठ कति, एकल कति, विदेश सबै निक्लिन्छ यहाँ। अनि दोस्रो कसको सङ्ख्या छ? तामाङको छ, त्यो तामाङ सबै निक्लिन्छ डेटा यहाँ। तेस्रो कसको निक्लिन्छ? लिम्बूको निक्लिन्छ। चौथो पाँचौँ हुँदै अब छेत्री बाहुनको कति निक्लिन्छ, कहाँ छ, दलितको कहाँ छ, त्यो सबै डेटा आउँछ यहाँ। यहाँ विभेद कहीँ पनि गरेको छैन। त्यसो भने त त्यो डेटा कहाँ हेर्नु पाइन्छ अहिले? त्यो हेर्नु पाइने नगरपालिका हेर्नु पाइने हो। नगरपालिकाभित्र कति हजार घर सङ्ख्या छ भन्दा अस्पष्ट छ। भर्खर अहिले नगर प्रमुख आइसक्नु भएपछि नयाँ योजना बनाएर नगर प्रमुखको भिजन अनुसार सुकुम्बासीलाई पनि स्वीकृति गराएर घर बनाएकालाई पनि टिनको छाना हिजो घर नक्सा पाएको थिएन, त्यसलाई स्वीकृति गराएर रेकर्डमा अपडेट हुँदैछ। झन्डै झन्डै अहिले 60,000भन्दा उकालो जाँदैछ घर सङ्ख्या। घर सङ्ख्या काउन्ट हेर्दाखेरि 1.5 लाखभन्दा बढी जनसङ्ख्या छ, 1 लाखको हाराहारीमा घर बनिएको छ सबै हेर्दाखेरि, तर सूचीकृत छैन। यो अगाडि जाँदैछ। हाम्रो वार्डमा त अभिलेख तयारी छ, टोल विकास संस्थाले नयाँ घर बनाएमा ट्याक्कै नोट गरिहाल्छ। हिजोसम्म बनेको घरको तपाईँको विशाल टोल विकास संस्थाको गर्वसाथ भन्नु सक्नुहुन्छ। टोल विकास संस्थाको अध्यक्ष र सचिवलाई, है हाम्रो टोल विकासमा कति छन् हौ राई, कति छन् तामाङ, निकाल। अब चिया दोकानमा भन्नै पर्दैन, उहाँले ऊ त्यो जानु चोकमा जानु, बिलिक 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 एकछिन गएर आँखा मात्रै हतारले हेर्नु हुँदैन, बस्ने, बाइक राख्ने, स्कुटी राख्ने, अनि मजाले हेर्ने, लाग्ला 5 6 7 मिनट यहाँ लाउने अनि गफ गर्ने। अरू वार्डमा यहाँ नगर्नु भन्नु, अरू वार्डमा त्यो उसले सिक्नु पऱ्यो नि त, लर्न एन्ड अब सिकेर जानु पऱ्यो यहाँको काम। अर्को कुकुरको, यहाँ धरानमा कुकुर कति छ, कुकुरको सङ्गठन बन्यो, मार्नु पाइँदैन, अहिले जेल हाल्छ। नगरपालिकाले 2077मै ऐन बनाएको छ। ऐन कसले टेक्छ भन्दा हुने खानेले मात्रै गर्छ। हुने खानेले पनि झन्झट किन लिने, त्यहाँ गएर कम्प्युटरमा राख्ने, मेरो नामको कुकुरको नाम यो हो, कसले झन्झट मरिहाल्छ कि किन गर्ने, म आफै रेबिज हान्छु, आफै घाँटीमा बाँधिदिन्छु, यहीँ राख्छु मेरो घरभित्र। गर्नेले पो गर्छ त, नगर्ने जसले गर्दैन उसको 5वटा कुकुर हुन्छ, कसैको 3वटा कुकुर हुन्छ, अनि हगाइदिन्छ बाटोमा, भित्र लगेर थुन्छ, अनि कुकुरको अभिलेख छैन। अनि कोही त के छ भने कुकुर पाल्ने आइज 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 बनाएर ल्यायो, अनि बेलुका बासी भएको कुकुर उठेको भातको दिइहाल्यो, अनि कुकुर बाटोभरि हगाइदियो। त्यो कुकुरले टोकेर 15 वटा मान्छे मरेको छ, मान्छे भक्लगै एउटा भर्खर 36 कति वर्ष केटा मरेको छ, अर्कोलाई पनि टोकिसक्यो। मार्नुलाई अहिले वडा अध्यक्षले सिपाही लिएर जानुपर्छ, त्यो पनि बडो गाँठो पार्छ माथि पशु विकास पशु सेवा केन्द्रमा। त्यसो हुँदा बुद्धिले काम गर्ने हो, रिसले रागले होइन, तागतले होइन। अहिले बुद्धि पुगा चतुरै भएर हामी लाग्यौँ आइडिया, धरानमै 15 वार्डको कुकुर अभिलेख राखौँ भनेर त्यो कुकुर सङ्गठनहरू आए अनि उहाँहरूको दर्ता गरेको छ। अब कुकुरहरू व्यवहारिक कुकुर कति छ, कति राम्रो अभिलेख अघि बादलजीले भन्नुभएको यो विशाल चोकटोलका संस्थाले फर्मेट बनाएको सबैले अहिले प्रयोग गरेको छ। व्यवहारिक कुकुर कसको छ? भातै दिन्छ भने कसले दिन्छ भात? तपाईँको टोलमा 8 5 7वटा 9वटा कुकुर छ, त्यो भात दिनेको नाम छ, मोबाइल नम्बर छ, उसले टोक्यो भने कुन टोक्यो, कुन टोक्यो, अब ऊ जवाबदेह हुन्छ। अब के गर्नु पर्यो भन्दा बाटो हिँड्ने कुकुरलाई भात दिनु भएन, दिनु पऱ्यो घरभित्र बाँध्नु पऱ्यो। कुकुर पनि मान्छे नै हो, जस्तै बोल्छ, बोल्नु सक्दैन तर उसको आचरण त्यो छ, बुझ्छ कुरो, भित्र राख्नु पऱ्यो। बाहिर छोड्यो टोक्यो, अब कुन कोल्टो रातो कि कालो भन्दा खोज्दै जाँदा अहिले त ठ्याक्कै पक्रिहाल्छ। अनि अब सुई हान्नु पऱ्यो, जेल जानु मान्छे पऱ्यो, जेल जानु पऱ्यो। यो काम 15 नम्बर वार्डले गर्छ। जनसङ्ख्याको पनि डेटा तर जात जाति गर्दैछ, ज्येष्ठको गर्दैछ, कुकुरको गर्दैछ। अब सुँगुरको र बाख्रा कुखुरा चाहिँ गर्दैनौँ हामी, किनभने त्यो निजी पशु व्यवसाय हो र अति लावारिस र जोखिम गर्ने काम चाहिँ कुकुरले पनि गर्ने हुँदा हामीले त्यो काम अगाडि बढाएका छौँ। अनि हामी जनप्रतिनिधिले गर्ने काम यो कारणले ऐतिहासिक दुइटै काम। कुकुरको बोर्ड पनि युनिक छ, ठक्कै डोरी बनाएर यहाँ बोर्ड अघि हेऱ्यो, उद्घाटन गर्यो, त्यो परिपालन गर्नु पर्यो। अब एउटा चाहिँ टोल विकास संस्थाले कन्भेक्स मिरर राख्नु पर्यो। कन्भेक्स मिरर किन्ने पैसा हाम्रो वडा हुँदैन। अघि डिजिटल कुरा आयो, मैले पनि वडा कार्यालय एउटा मारवाडीलाई जग्गा धेरै पिस जग्गा रहेछ, अनि उसैले आएर के भन्यो भने तल अमिनले दुःख दियो, इन्जिनियरले दुःख दियो, के भयो माथि आएर अध्यक्षज्यू तपाईँले सहज ढङ्गले काम गरिदिनु अरू वार्डमा भन्दा, हजुरलाई के चाहिन्छ भने मलाई केही चाहिँदैन भने डिजिटल बोर्ड देखिएन राख्नुहुन्छ भने राख्छु नि त्यो त भने, किन हामीले बजेट हाल्नु पाइँदैन। लो तपाईँलाई कति बाई कतिको बोर्ड चाहिन्छ त्यो डिजिटल बोर्ड राख्नलाई पैसा हामी दिन्छौँ, म दिन्छु भएन, हामी उनीहरूको समूह रहेछ र एउटा डिजिटल बोर्ड उहाँहरूले राख्दै हुनुहुन्छ। वडामा अब सबै टोल विकास संस्थाको डेटा आइसकेको छ। यो अब हामी यो 31 गतेभित्रमा सबै सामाजिक भत्ताको सक्छौँ। हिजोसम्म 1600 भत्ता सामाजिकको कार्ड पैसाको, अब 400 बाँकी छ। 400 हामी चाहिँ नि 25-27 गतेभित्र सकेर अब अभिलेख हामी यो वडाको डिटेल निकाल्छौँ, त्यो बोर्ड त्यहाँ पनि राख्छौँ। त्यसो हुँदा हामीले गर्ने काम जनप्रतिनिधिले काम पारदर्शी गर्ने हो। त्यो गऱ्यो भने अनि नरेश युवान वडा अध्यक्ष तपाईँले दुई काल दिएको हामीलाई वडा सदस्य बनाएको काम गर्ने बेलामा चाहिँ 422 काम गर्दा तपाईँले भोट दिनुहुन्छ। भोलि भोट माग्दै आउँदाखेरि मैले कहाँ नमस्कार थापिनँ होला, अलिक रिसाएँ होला, त्यो त कतिखेर निकाल्दो रहेछ भने पछि फेरि चुनावमा भोट आउनु आयो भने मलाई त नि मेरो आमै त्यो जतिसुकै जे भयो राम्रो काम हो त्यो खरानी भइजान्छ। त्यस कारणले त्यो सूत्रमा उभिएर काम गर्ने क्रममा हामी जनप्रतिनिधि गर्ने हो। टोल विकास संस्था आदरणीय हाम्रो पहिलो स्टेपको अभिभावकको रूपमा मान्छौँ हामी। अब यसो भन्दै मैले तपाईँहरूलाई टोल विकास संस्थाको काम कर्तव्य अधिकारको कुरा गरेँ, सुन्नै पर्ने कुरा है फेरि यो मैले राजनीति भाषण गरिनँ, फेरि म राजनीतिबाट आएको मान्छे भए तापनि काम गर्दाखेरि संविधानको मूल्य मर्म अनुसार काम गरिरहेको छ। मैले बोलेको कुरा टक्कै क्यामेराले उहाँ मेरो भाइले पनि रेकर्ड गर्दै हुनुहुन्छ, संसारले हेर्ने हो। त्यसो हुँदा टोल विकास संस्थाका आदरणीय टिमले एक्लै मात्रै होइन, टिमले महत्त्वपूर्ण काम गर्नुभएको छ। त्यहाँ विधानको कार्यविधिको दफा 12 मा लेखिया होला कि त्यहाँनिर तपाईँहरूले वित्तीय कारोबार सञ्चालन गर्नु सक्नुहुनेछ, लेबी उठाउनु सक्नुहुनेछ, आत्मनिर्भर बन्नु सक्नुहुनेछ, हिसाब अडिट गर्नुपर्ने छ, पारदर्शी ढङ्गले जानुपर्छ। जसको लेबी दिएको छैन भने हामी दिनुपर्छ। त्यो दिए बापत के गर्ने भन्दा वनभोज खाने होइन, त्यसलाई चाहिँ यही टोलको सुरक्षा, कोही मरिमरो समस्या आयो भने उसलाई व्यवस्थापन गर्ने, औषधि गर्ने काम त्यहाँबाट हुन्छ। कोष अडिट गराउने, लेखा राख्ने सिस्टम पनि भएको हुँदा वडाले दिएको 7500 पनि त्यहाँ राख्ने, त्यो पनि वडाले दिएको चाहिँ खर्च गरिहाल्ने होइन, त्यसमा पनि विधि सिस्टममा प्रक्रिया छ, त्यो अनुसार सञ्चालन गर्नको निमित्त अगाडि बढिरहनु भएको छ। राष्ट्र सेवक हाम्रो पूर्व डिएसपी साहब त्यसको टिएलओ अध्यक्ष हुनुहुन्छ। 15 वार्डमा 3 जना डिएसपी हुनुहुन्छ। त्यसमा उहाँ चाहिँ डिएसपी कस्तो भने फिल्डबाट लडाकु भएर आएको, खुरापात नगर्ने, जनपद प्रहरी चाहिँ टेबलमा बस्ने, खुरापात बढी गर्ने हुन्छ। डन्डा कालो दिएको थियो पहिला, त्यो अङ्गारुको डन्डा, अहिले अङ्गारु डन्डा हटाइदियो, अहिले पुलिसले डन्डा बोक्नु हुँदैन। तर उहाँहरूको जनपद प्रहरी र सशस्त्र अलिक फरक छ, प्रहरी त प्रहरी हो। उहाँहरू फिल्डमा आर्मी सिस्टमबाट आउनुभएको हुँदा उहाँको अत्यन्तै सक्रिय छ। पहिलो कार्यक्रममा हामी सेकेन्ड पुरस्कार पाउनुभयो, शुभकामना। पुरस्कार प्राप्तिको लागि टिएलओ अध्यक्षजीहरू कुदिरहनु भएको छ। कुद्ने क्रममा पछि अधिकृतहरूको टिमले 3 सदस्यले त माइनट हेर्छ, अनि कसैले काम मात्रै गरेर गएको भए चाहिँ म चाहिँ हुन्छु होला फर्स्ट भन्छ, तर माइनट चाहिँ जिरो भयो भने गाह्रो। विधानमा के लेखेको छ भने हरेक महिनामा एकपल्ट बैठक बस्नुपर्छ अथवा 2 महिनामा एकपल्ट बस्नुपर्छ। अनि काम चाहिँ धेरै गर्यो, बैठक चाहिँ छैन। बैठक पनि बस्यो, अध्यक्ष र सचिव मात्रै बस्यो, अरू छैन। कमसेकम 11 जना भने 6 जनाको हुनु पऱ्यो टिम, बहुमत त हुनु पऱ्यो नि। अनि अन्तिममा पुरस्कार पाउने बेला घर घर सही गर्दा भोलि भोलि त कुरा निकाल्छ, मलाई त घर घर सही गरेको भन्ने बित्तिकै पुरस्कार पायो भने फेल, फेरि बदनाम हुन्छ, भाइरल हुन्छ। त्यसो हुँदा विधान त कार्यविधि अनुसार काम गरेकोलाई उत्कृष्ट पुरस्कार अब हामी 83मा गर्छौँ, 84मा हामी जान्छौँ। म चाहिँ जान्छु, किनभने वडा अध्यक्ष फेरि उठ्नु पाउँदैन म। अब त्योभन्दा अलिक कता कता जानु के के भयो भने, अवसर भयो भने तपाईँहरूकोमा आइहालिन्छ। अब तपाईँहरूको को हो भन्दा नरेश ईवारम, ए यो होचो होचो मान्छे पहिला वडा अध्यक्ष भनेर नाम चिनेकै छ। म घर घरमा आउनु नपर्ला, किन गणराज्यको प्र्याक्टिसमा छौँ हामी, सञ्जाल हाम्रो हातमा हुन्छ, मोबाइल हुन्छ। त्यसो हुँदा अरू वडा अध्यक्ष अरू पार्टीका धेरै आउनुहुन्छ। काम गर्ने क्रममा त्यसलाई निर्णय गर्ने अधिकार अब टोल विकास संस्थामा अभिभावक टोल विकास संस्था हो। हाम्रो काम जनप्रतिनिधिको करेक्सन गर्ने काम अडिटर भनेको टोल विकास संस्थाको जनता अभिभावक हुन्छ भन्दै ऐतिहासिक कार्यक्रममा मलाई यति मौका दिनुभयो बोल्नै पर्छ। हामी जनप्रतिनिधि राजनीति भाषा गर्ने पनि सुशासनको सिद्धान्तमा रहेर काम गर्ने क्रममा हामी अगाडि बढेका छौँ। त्यसमा अझै अग्रसर एक ढिका हुनुहोस्, कुनैले कुनैलाई खुट्टा तान्ने काम नगरौँ, मानवीय यात्रा गरौँ, सुशासनयुक्त यात्रा गरौँ भन्दै यो बोर्ड राखियो, दुईवटा बोर्ड, यसलाई हामीले सुरक्षा गरौँ।
टाँसेर परतिर नआसौँ, घरतिर बेला बेला हेर्दै गरौँ, कसैले कट्याउला, कसैले फुटाउला, ढुङ्गाले हान्ला, सबै कुराको निगरानी हामी हातमा भएको हुँदा यसलाई समय अवधिसम्म रहोस्। सफलताको शुभकामना व्यक्त गर्दै सबै टिमलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।